नमस्ते यहाँहरू सबैजनालाई। यो चाहिँ कोरियामा आज फेब्रुअरी 8 तारिक, यो चाहिँ अब लास्ट हिउँ परेको हो। हेर्नुहोस्, पुरा हिउँ परेर सेतै कोरिया सेतै भइरहेछ आज। मलाई घाँस दिन जाँदैछु। बाटो यस्तो छ, एकदम हिउँ परेर बाटो पनि चिप्लो भइरहेछ। यो सब सोहोर्नुपर्छ अब हामीले। अब यो गाडीहरू आउँछ, चिप्लिन्छ, अनि त्यही भएको कारणले चाहिँ यो बाटोहरू सोहोर्नुपर्छ। हेर्नुहोस्, यस्तो छ कोरिया। अब सपनाको देश हो, यस्तो जाडो हुन्छ कि के गर्नु, गाह्रो छ काम गर्नु गाह्रो। हिउँ यति धेरै पुरै सेतो छ ल, हेर्नुहोस् यस्तो छ। अहिले यो चाहिँ फेब्रुअरी 8 तारिकमा अब कोरियामा यो चाहिँ लास्ट हिउँ होला जस्तो लाग्छ। यहाँभन्दा अब चाहिँ पर्दैन होला जस्तो लाग्छ मलाई। अब हेरौँ के कति पर्छ। ल हेर्नुहोस्, एकदम चिसो छ, चिसो हिउँ परेर हेर्नुहोस्। म चाहिँ गाईलाई घाँस दिन जाँदैछु। गाईहरूको अवस्था कस्तो छ हेरौँ। ल हेर्नुहोस् गाईगोठ यस्तो हिउँ परेर सेताम्मे। छु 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 छु, जाडो पनि एउटा जाडो छ हिउँ परेर। कोरिया पुरै सेतो छ। ल हेर्नुहोस्, हाम्रो गाईगोठ चाहिँ यो गाईगोठ पनि पुरा सेताम्मे सेताम्मे भएछ। यस्तो छ। ल सधैँ चाहिँ वर्षमा भनेपछि जे होस् जाडो महिनामा दुई तिनचोटि हिउँ पर्थ्यो मजाले। यसपालो चाहिँ धेरै परेन, मतलब अब कति भनेपछि योसँग तिनचोटि होला, तिनचोटि चाहिँ मजाले पर्यो। पोहोर परार चाहिँ चारचोटि पाँचचोटि पर्थ्यो, यसपालो चाहिँ तिनचोटि मजाले पर्यो हिउँ। यसपालो चाहिँ तिनचोटि भनौँ न, बाक्लो साथले पर्यो। गाईगोठ हाम्रो बुवाको गाईहरू कराउँदैछ। हिउँ पर्दा त रमाइलो त रमाइलो, सोहोर्नु पर्दा चाहिँ लास्टै गाह्रो हुन्छ। अब के गर्नु, यो हिउँ बाटो सोहोर्नुपर्छ। ल हेर्नुहोस्, हिउँ परेर गाईगोठ यस्तो छ। हिउँ परेको अवस्था यस्तो छ। ल हिउँ बाहिरबाट त्यो सानो दुलो थियो क्या, त्यहाँ यता भित्र पनि छिरेछ। तर यो भित्र छिरे तापनि यो गाई भनेको चाहिँ -15 डिग्रीसम्म पनि बाँच्ने गाईहरू हो यिनीहरू। ल हेर्नुहोस् यस्तो छ, लास्टै चिसो भएछ त। 2 4 अरू त बेच्यो कि कहाँ गयो, 6 8वटा थियो जस्तो लाग्यो। छैन त गाईहरू त।